नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु अस्मिता राई भ्लगमा। र हजुरहरूलाई चाहिँ मैले कहाँबाट स्वागत गरिरहेको छु भन्दा चाहिँ म चाहिँ भोजपुरबाट है। अहिले चाहिँ म भोजपुर छु। सो म भोजपुर आएको चाहिँ आज 3 दिन भइसक्यो। यो मेरो नङ चाहिँ प्ल्याक्कै गयो है, यहाँ हेर्दाखेरि कस्तो पोल्यो। यो चाहिँ मैले चाहिँ नेल एक्सटेन्सन गरेको थिएँ। सो धेरै टाइम पनि भइसकेको थियो, निकाल्न त काठमाडौँ पाएको थिएन। रोड चाहिँ सानो नै रहेछ यताको चाहिँ, हाम्रो एरिया चाहिँ हाम्रो गाउँठाउँकोतिर भन्दा चाहिँ सानो नै हो, अलिक सानो नै छ। तर गाडीहरू चाहिँ गाराङगुरुङ खान्द्राङ खान्द्राङ गर्दै भए पनि आउँदो रहेछ। आउन चाहिँ हामी यहीँसम्म आएको थियौँ अस्ति सुमोमा।
यो चाहिँ खास नाना, यो चाहिँ क्या
गजब गजब छ। जिब्रो चाहिँ
दुख्छ त्यसो मलाई चेलीमाइती बसेर।
पहिला जिब्रो चाहिँ जिब्रो लगिन खाँदैछ गफै गरेर।
यो चाहिँ मलाई मनपर्छ नि त, त्यही भएर मैले
हो ल हुन्छ
हेलो बहिनी, लिनुहोस् न।
लास्टमा पस्के मात्रै।
ल, हेर्नु न कति मायाले दिनुभएको मिठो चिज चाहिँ मलाई आएर। हस् धन्यवाद।
खोइ त होला।
होइन, म फेरि हँसाउनु
जायो
ए नुन ल्याउनु भएको छ?
पर्यो होइन, कमेडी गर्नु पर्यो भने म थाहा नपाइकनको हो नि त।
इस्कुस पनि खायो। यो चाहिँ मिठो चिज मलाई दिनुभयो अरे मैले।
के नि
म चाहिँ सर डोकोमा बसेर खाइरहेको छु।
तेल हाल्नुपर्छ क्या, हाल्नु भएन। हिजो मैले भनेको थिएँ।
हामी राइटरले सबै कुरो थाहा पाउनुपर्छ क्या सर।
यहाँ काठ पनि छ तर धुलो रहेछ क्या फोहोर।
न मैले कसरी कमेडी लेख्नु त?
तेल हालेर बोइल गर्नुपर्छ क्या।
यो टोइलेट बाथरुम भन्नु होला, यो घर हो। यो यति घरमा कता निर्माण हुँदैछ, निर्माण भइसकेपछि देखाउँला कत्रो बन्छ भनेर। सानो छ क्या यस्तो गर्दा यो यति गर्नेमा खै कत्रो बन्छ हौ बन्न चाहिँ।
भित्रको पनि देखाउने छु भन्नु।
सुर लाउने हाम्रो मिस्त्री के भन्छ, मिस्त्री होइन दादा, मिस्त्री साहब चाहिँ यता हुनुहुन्छ, यतै माम खाएर टेन्डर सो बाहिर बसेर म चाहिँ स्क्रिप्ट पढिरहेको थिएँ।
मिस्त्री एकदमै ठुलो घर बनाउने टेन्डर परे मलाई।
एकदम धेरै चिसो भयो, त्यो भएर म चाहिँ रुम निस्केँ। अब झरेँ, रुममै जानु पऱ्यो अनि ब्ल्याङ्केटमा बेरेर पढ्नु पऱ्यो भनेर। लाइट आउने जाने आउने जाने गएको गएकै भयो।
कृपया हामीलाई नदेखाउनुहोस् है, हामी त यार फेरि भिडियोमा आउँछ यार।
कृपया सर, नाकतिर त पस्दैन नि खाना, मुखैमा बस्छ। यति साह्रो पनि होइन होला सर।
साग हो।
आयो मेरो यहाँ खोर्सानी पिरो भएर यत्तिकै सागको पातमा खोर्सानी फल्यो अरे। अब भयो त
त्यो साह्रै हो क्या त्यो
खोर्सानी हालेर दाल पकाउने उहाँ पिरा धेर हुने उहाँलाई नि पसिना छुट्यो।
खान नसक्ने नि उहाँ।
खाँदैछु नि हौ।
सिँगान निस्किने नि उहाँको हो।
फेरि यहाँ के भएको भन्दाखेरि दालमा पिरो लाउनु भएको रहेछ, सागमा पिरो छ भनेर सबैजना सागमै
सागमा खोर्सानी काटेछ भन्ने, कोही सागैमा खोर्सानी फल्यो भन्ने।
अनि लास्टमा मैले खाना थाहा पाएर ओके ल हामी चाहिँ अब सुत्न पस्यौँ, खाना पनि खायौँ, कोही कोही त बहिनी खायौँ भने त्यसपछि यति हातै कटकट खाने।
खाना पनि खाएँ। कति चिसो पानी हौ, मुख धुको यो अनुहारै
म त बेलुका छुँदिनँ, अस्ति टोइलेट ओ यति चिसो छ कि हिमालको पानी।
पोल खोलिँदैछ है यहाँ टोइलेटमा उयो गर्नु मान्छे।
सो अब चाहिँ हामी सुत्ने, बहिनी र म, सरहरू पनि गइसक्नुभयो सबैजना खाना खाएर। सो आजको भ्लग चाहिँ यस्तै रह्यो। सबैजनालाई गुड नाइट, बाई भन्छु। फेरि अर्को नयाँ भ्लगमा भेट्छु हजुरहरूलाई। So bye bye everyone, good night, bye bye.
Thank you, bye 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 bye.
बहिनी नै देखिरहेको छैन, Bye bye, हस्, thank you, okay bye bye.
सबैजनाले माया गरिदिनु होला।
Hello everyone, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु अस्मिता राई भ्लगमा। र हजुरहरूलाई चाहिँ मैले कहाँबाट स्वागत गरिरहेको छु भन्दा चाहिँ म चाहिँ भोजपुरबाट है। अहिले चाहिँ म भोजपुर छु। सो म भोजपुर आएको चाहिँ आज 3 दिन भइसक्यो। सो आजबाट म चाहिँ भ्लग स्टार्ट गर्दैछु। हिजो आज अस्ति हिजोसम्म चाहिँ अघि बिहानसम्म पनि राम्रोसँग म चाहिँ बिरामी भएको थिएँ, त्यो भएर सन्चो पनि थिएन। त्यही भएर अलिक अहिले चाहिँ जाति भएर चाहिँ भ्लग ओपन गरिरहेको छु। अनि म चाहिँ भोजपुरको कुन ठाउँ छु भन्नु हुँदाखेरि चाहिँ म भोजपुरको पाङ्खाङ भन्ने ठाउँमा छु। र आज अहिले चाहिँ दिउँसोबाट पनि गरिरहेको छु, घाम न्यानो लागिरहेछ। अनि म चाहिँ बसिरहेको छु। बसेको नि भन्दाखेरि मैले चाहिँ कपालमा कलर लाएर चाहिँ नुहाउनलाई रेडी भइरहेको छु। मलाई कलर चाहिँ बहिनीले लगाइदिनु भएको छ। अनि बहिनी चाहिँ खाना खाएर रेस्ट गरिरहनु भएको छ। मलाई कपालमा कलर गरेर म चाहिँ नुहाउनलाई रेडी भएको छु। सो अनि त्यो भएर चिसो चिसो छ एकदम, अलि हाइटमै पर्दो रहेछ यो ठाउँ चाहिँ। म फर्स्ट टाइम पनि आएको हो, सो हाइटमा पर्छ। दिउँसो घाम लाग्दा चाहिँ न्यानो नै छ, बिहान बेलुका चाहिँ एकदम धेरै चिसो छ। र म घाम ताप्दै कलर मेहन्दी सुकाएर चाहिँ बसिरहेको छु। र नुहाउनको लागि यहाँभित्र तातो पानी पनि रेडी छ, बट आगो नै निभिसक्यो, अघि नै उ गरेको थियो। सो मैले चाहिँ यो भाँडामा पानी तताएर, ओहो तातो रहेछ, गइरहेछ। यहाँ चाहिँ इस्कुस रेडी छ, हाम्रो इस्कुस चाहिँ टन्नै देख्न सक्नुहुन्छ इस्कुस। सो इस्कुस यसपछि उचालेर चाहिँ इस्कुस पकाउने भनेर भरे खानाको लागि कराहीमा हामीले उसिनिरहेको छौँ। बहिनीले चाहिँ ठिक्क बनाएर चाहिँ बहिनी रेस्ट गर्नुभएको छ, अनि यो पानी उचालेर बसाइदिने नाना भनेर। सो म चाहिँ पानी उचाल्छु, त्यस पछाडि यो इस्कुस बसाउँछु, नुहाउँछु। त्यसपछि तपाईँहरूलाई चाहिँ आज म पाङखाङमा छु, पाङखाङको कुराहरू देखाउने छु। अहिलेको लागि चाहिँ ओके, अब म नुहाउन जान्छु, हेर्दै गर्नुहोला। ओके, म चाहिँ नुहाइसकेर निस्केँ पनि। यहाँ मेरो कलर डिफ्रेन्ट कलर थियो नि त, सो त्यहाँ चाहिँ मैले चाहिँ कभर गर्नको लागि लगाएको खासमा चाहिँ, तर अर्कै कलर भएर निस्केछ। म पनि अहिले हेर्दैछु, सो अर्कै कलर भएर निस्केछ। र यहाँबाट चाहिँ हामी बसेको ठाउँबाट चाहिँ एकदम धेरै यो अलिक पहाडे भयो नि त, अलिक माथि हाइटमा भएकोले गर्दाखेरि बादलहरू एकदम धेरै घुम्ने कि एकैछिनमा बादल ल्याएर घाम लागिरहेको हुन्छ, एकैछिन बादलले छेकिदिइहाल्छ, यहाँबाट यहाँ, यहाँबाट यहाँ गएर छेकिएको छेकिएकै हुन्छ। यसो म नुहाइ पनि सकेँ, घाम पनि गयो, चिसो चिसो, तर तातो पानीले नुहाएको गर्दा, तातो पानी तताएर नुहाएकोले गर्दा खासै त्यस्तो चाहिँ छैन। अनि यो माथि अब यहाँभन्दा माथि डाँडा चाहिँ मयुम धाप भइहाल्यो। अनि यहाँभन्दा माथि यहाँबाट 3-4 घन्टा लाग्छ अरे पुग्न मयुम चाहिँ लगभग। त्यो भएर एकदम धेरै यो अलिक हाइटमै पर्छ यो ठाउँ चाहिँ रहेछ। तर मेरो कलर चाहिँ छोप्न चाहिँ छोपेको, तर अझै पनि अर्को कलर बनेर पर्पल पर्पल निस्क्यो क्या हो नि, देखिरहेछ कि क्या हो। सो ठिकै छ, सुकेपछि अब कस्तो आउँछ। अहिले चिसो चिसै पनि छ, त्यो भएर अलिक गाढा पनि देखिरह होला, I don't know, but ठिक छ। ब्लक उ त भयो, छोपिन त छोपिएछ, त्यस्तो देखिँदैन रहेछ। चोकै यतिकै लागि लगाएको भइहाल्यो। यो मेरो नङ चाहिँ प्ल्याक्कै गयो है, यहाँ हेर्दाखेरि कस्तो पोल्यो। यो चाहिँ मैले चाहिँ नेल एक्सटेन्सन गरेको थिएँ, सो धेरै टाइम पनि भइसकेको थियो, निकाल्न त काठमाडौँ पनि पाएको थिएन, यहाँ आएर आफैले निकाल्ने हुँदा चाहिँ यस्तो हालत बनाइपठाएँ। र अब म चाहिँ कपडा धुनको लागि माथिल्लो घर जान्छु। यहाँ चाहिँ धारा त छ छर्नको लागि, कपडा धुने यस्तो छैन नि त। सो माथि चाहिँ धारा छ, फुलाकोहरू पनि छ, काठहरू। त्यो भएर म चाहिँ माथि कपडा धुन जानु पर्यो भनेर हाम्रो इस्कुस पनि यहाँ पाक्दैछ, एकचोटि आगो फुकिराखेर जानु पर्यो। खासै यो कराईमा पकाइरहेछ नि त, भाँडा ठुलो नभएर, अनि योमा चाहिँ यस्तरी भइरहेछ। अनि यो करेला कतिखेर इस्कुसमा नि त पाक्ने हो थाहा छैन। ओहो, एकदम त्यो छोप्ने भाँडा पनि राम्रो नभएर चाहिँ चाँडो पाकेको छैन, कतिखेर पाक्छ थाहा छैन। अनि म चाहिँ माथिल्लो घर अब कपडा धुन जान्छु। सो अरू हुनुहुन्छ माथि पनि, बहिनी पनि माथि निस्किसक्यो। अनि म पनि अब कपडा उभै धुनको लागि पनि निस्किन्छु। सो धुवा यति धेरै पिरो कि, ओहो मम्मी रे, आँखै बन्द भयो। माथिल्लो घर चाहिँ यहाँनिर देखेको छैन चाहिँ माथिल्लो खण्ड हो। सो म चाहिँ यसरी बाल्टिनमा कपडा लाएँ अनि हिँडेँ। मेरो गोप्रो कता ठोकिएछ त पुरै। माथिल्लो घर गएर कपडा धुन्छु आधी दिन। ला कपडा चाहिँ भुइँमै भल्याक्कै झऱ्यो। ओहो हो, यसरी बोकेको चाहिँ खासमा चाहिँ, तर पेल्यात्तै झऱ्यो। यो चाहिँ यहाँको रोड हो, यो रोड यहाँ आउने रोड चाहिँ रहेछ। तर रोड चाहिँ अलिक यो गाउँ त्यो मेनबाट सानो साइड रोड छुट्याएकोले होला, रोड चाहिँ सानो नै रहेछ यताको चाहिँ। हाम्रो एरिया चाहिँ हाम्रो गाउँठाउँकोतिर भन्दा चाहिँ सानो नै हो, अलिक सानो नै छ। तर गाडीहरू चाहिँ गाराङ गुरुङ खान्द्राङ खान्द्रुङ गर्दै भए पनि आउँदो रहेछ। आउन चाहिँ हामी यहीँसम्म आएको थियौँ अस्ति सुमोमा, राति राति आइपुगेका थियौँ। त्यहाँबाट आउन त आयौँ, आए पछाडि म पनि बिरामी भएँ, एकजना यहाँ सर पनि बिरामी हुनुहुन्छ। म चाहिँ आजबाट अलिक हल्का फिल गरेर उठिरहेको छु, सर चाहिँ स्टिल सुत्नु भएको भएकै छ। अनि अब एकैचोटि ऊ पनि भयो नि त, जस्तै कि अब उताबाट आउँदा यता चिसो अनि हावापानी पनि चेन्ज भयो, त्यो भएर पनि त्यो हावापानीको पनि नमिलेर होला सायद हामीलाई चाहिँ त्यो बडीमा रियाक्ट भएर बिरामी भएको सायद त्यस्तै लागेको छ। अरू चाहिँ ठिकै हुनुहुन्छ।
ओहो धारा निस्किने स्याहाँ भयो म त। त्यसलाई दाइ गोला आएछ भन्छु नि।
म चाहिँ भ्याँ गर्दै थियो, ड्रोन भन्ने त सम्झिनँ, अब ड्रोन उडाउने तिमीहरू छैन, त्यो भूमिकाका मात्रै हो।
अँ त्यही त। पलङ बन्दैछ हाम्रो भाइले पनि।
अनि यो तल भ्याँ गर्दा चाहिँ म चाहिँ यहाँनिर मौरी पो आएछ कि के हो भन्छु नि।
म पनि मौरीको आएछ भनेको क्या, म पनि यहाँ ड्रोन उडाइरहेको क्या। हामी चाहिँ यहाँ मौरीको आएछ भन्ने भएर चाहिँ यहाँ धेरै मौरी हुँदो रहेछ नि त। यहाँ चाहिँ घर, हामी चाहिँ अब अघिको इस्कुस पनि पाक्यो।
नुहाउनु हुँदैछ
ए भर्खर नुहाउनु भएको दादा तपाईँ त? खाजा खाने बेला नुहाउनु भएको? अनि बहिनीले खाजा पनि ल्याइसक्यो। हामी चाहिँ अब खाजा खान लागेको। म चाहिँ कपडा धुन्छु भने निस्क्यो, कपडा राखेर म चाहिँ फेरि स्क्रिप्टतिर लागेँ, स्क्रिप्ट हेर्नतिर। सो चुर्ने दाई, ओ चुर्ने दाई, खाजा खानु आउनु। ए के ड्रोन उडाएर अगाउनु हुने? सो अब पहिला खाजा खाने, स्क्रिप्ट पढ्ने, त्यसपछि भएछ भने आज कपडा धोइन्छ, नत्र भोलि मात्रै धोइन्छ।
भाइ बाजे
नबाजे नबाजे।
नबाजे नबाजे।
नबाचे। यहाँ बहिनीले चाहिँ भोटेमा अनि
रिसाउँदा छ नि त सालपान पोछाइहाल्ने।
टक्क यता बिछाउनु पर्छ हौ।
इस्कुस सबैजनाले ल्याउँदैछ।
अन्त भाइ
कस्तो छ सर
यो चाहिँ खास म
गजब
इस्कुस?
दादा यो चाहिँ क्या,
गजब छ। जिब्रो चाहिँ पहिला
दुख्छ त्यसो मलाई चेली माइती बसेर रोज्दैन त तपाईँहरूको।
पहिला जिब्रो चाहिँ जेमा लगिन खाँदैछ गफै पऱ्यो।
यो चाहिँ मलाई मनपर्छ नि त, त्यही भएर मैले
हो लु हुन्छ
हेलो बहिनी लिनुहोस् न भात माम
लास्टमा पस्की मात्रै कोही नखानु
ल।
भोटेमा खानुपर्छ।
हुने रहेछ।
चुर्ने दाइ आउँदै हुनुहुन्छ।
चुड्ने दिएको जानुभयो।
सुर्ने दाइ खानुहुन्छ।
भातलाई के भन्नुहुन्छ बहिनी?
हजुर कोक, हजुर कोक चासी दुङ्गाने
भातलाई के कोक?
कोक त भन्दैन, खोप भन्छ त भातलाई त।
चिसो परेछ, यहीँ बस्नु पऱ्यो बरु।
मासुलाई के भन्नुहुन्छ?
तल तक्ता ल्याउनु पर्छ,
हुन्छ ठिकै छ,
त्यही बोल्छ होइन यता कि
हजुर
चलेका।
अरू नै बोल्नुहुन्छ? हामी त कोक
त्यही त हो।
यहाँ ल्याउने तक्ता चाहिँ भाइ यसरी बिछाएर बस्नु।
दादा तातो तर खासै फुको चाहिँ होइन यो घर नि इस्कुस।
धुलो छ फेरि हुन्छ हुन्छ बस्नुहोस् न
ए हुन्छ दादा, लु हजुरलाई दुःख।
अनि दुःख भन्दा यो चाहिँ गड्डी रहेछ हौ।
ए
पानी बिग्रियो त्यो तपाईँको चप्पलै राख्नुपर्छ यहाँ पनि है।
चप्पल चिसो रहेछ त्यसकोमा र बरु त्योभन्दा त यो डोकोमा बस्छु दादा म।
कोक चाने
ए ल हुन्छ
होस् त, ए ठिकै छ, यहाँ यस्तो डोको राख्छु अनि यति गरेपछि मेरो पीडा भइहाल्यो।
हाम्रो भ्लगहरू त अहिले त चल्नै छोडिएको नि। 100K जान्थ्यो पहिले त पुरै, हजुर 100K पुरै पहिले पहिले, अहिले त छैन हौ।
अहिले चल्नु छोड्यो दादा, गुनासो है सर, गुनासो।
युट्युबर्स क्या
हामी नआएर हो, अब हामी
गुना तपाईँ नै नियुक्ति हुनुभयो हो।
हजुर
आइसक्यो नगर्नु, हामी आइसक्यो त्यतिकै चल्छ।
त्यतिकै चल्छ।
हामी नआएर हो
हेर्नु न कति मायाले दिनुभएको मिठो चिज चाहिँ मलाई आएर। हस् धन्यवाद।
खोइ झला
अनि म फेरि हँसाउनु
जायो
ए नुन ल्याउनु भएको छ?
पर्यो होइन, कमेडी गर्नु पर्यो भने म थाहा नपाइकनको हो नि त।
इस्कुस पनि खाइयो। यो चाहिँ मिठो चिज मलाई दिनुभयो अरे मैले।
के नि
म चाहिँ सर डोकोमा बसेर खाइरहेको छु।
तेल हाल्नुपर्छ कि हाल्नु भएन? हिजो मैले भनेको थिएँ
हामी राइटरले सबै कुरो थाहा पाउनुपर्छ क्या सर।
यहाँ काठ पनि छ तर धुलो रहेछ क्या फोहोर।
न मैले कसरी कमेडी लेख्नु त?
तेल हालेर बोइल गर्नुपर्छ क्या, अनि त्यति यो ऊ हुँदैन, त्यति यो के पानीको मात्रा हुँदैन क्या भित्र तेल हाल्यो भने।
केमा? ए ए
होइन, मैले चाहिँ किन खाएको भन्नु नि सर, पानी खान पाइँदैन होइन, यो
अहिले
हजुर हजुर।
जाडोमा पानीको काम गर नि
के हाने
मात्रा
त होइन।
म पनि जाने अब पैसा नदिएर हुने,
जान जानुपर्ने छ भोलि
कहाँ जाने?
पैसा छैन लेखिराख्नु।
कहाँ जाने भाइ?
अहिले तल बजारमा
त्यो
तल पसलमा
पसलमा सामान किन्न, साबुन ल्याएन केही ल्याएन, कहाँ ब्याग
को गइराख्नु ल, लेखिराख्नु नि खातामा।
स्याम्पू ल्याउनु भन्नुहोस् साथीहरू।
तपाईँकोमा हजुर जसको हुन्छ कम्पनीको राख्नु
कुन स्याम्पू तपाईँहरूलाई? क्लिनिक प्लस
फ्यान्की सिनेमा लेख न मेरा लेख न।
है, पछि
अनि
ननुहाइकन जानु अब
सनसिल्क अनि
पछि सर काठमाडौँ हामी मात्रै गयो, तपाईँलाई त्यता राख्यो भने उधारो खाता
अब म त भराएर नुहाउने राति
राति नुहाउँदैन तिमीहरू नभए
ल
काम गर्ने
फेरि
कसम हो, म त नुहाउँदैन।
बस्दिने होइन।
हुँदैन।
घाममा जाँदा त नुहाउनु
अन्त गाह्रो हुन्छ। जीवन सरलाई चाहिँ यता राखिराखेर हामी मात्रै सकिन्न होला त काठमाडौँ परेन। हजुरको नाममा खाता खोलेर
अच्छा त्यस्तै भयो नि त है,
सरको लिइराख्नु पर्यो सर्ट चाहिँ।
त मैले चिन्नुहुन्न नि त फेरि, त्यसो छ।
चिनाउने भाइहरू हुँदै हुनुहुन्छ नि, जिन्दाबाद।
खुर्सानी पनि छ। त्यसो भन्दा म सकाइदिएको थियो पानीको मजा।
पानी त्यो सिँगाइ भुट्याएको नि त हिजो
ए
यो साप्री के भन्छ तपाईँहरूको?
पानी खाने है,
साप्री
हिजो पानी दिएको त काटेर धेरै
यसलाई साप्रे भन्छ,
यता
फ्याँक्छ फेरि
हाम्रो त जाल हो के पो भन्छ यसलाई।
त्यो तेल
हाम्रो भोक्रो
दोक्रो
हाल्नुपर्छ भनेको मैले, तेल हाल्नुपर्छ
धोक्रो,
सिटी पनि धेरै हाने नि त हिजो फेरि
भोक्रो
दोक्रो हाम्रो चाहिँ
धोक्रो हाम्रो चाहिँ साप्री भन्छ क्या। साप्री
पाएको नि त धेरै त हिजो त सिटी
दोक्रो,
साप्री हो।
हानेको एकदम पुरा एकदम
कहिले
बिचको जिब्रो, बाहिरको धोक्रो, बाहिरको बोक्रो।
आज त सिटी हाने हाने त कराउनु भयो नि त फेरि।
बोक्रो हाम्रो चाहिँ साप्री। म यहाँ तपाईँहरूलाई चाहिँ अनौठोको घर निर्माण देखाउन लागिरहेको छु कि मलाई नै हाँसो लागिरहेछ। यो देख्नु होला, यो टोइलेट बाथरुम भन्नु होला, यो घर हो। यो यति घरमा कता निर्माण हुँदैछ, निर्माण भइसकेपछि देखाउँला कत्रो बन्छ भनेर। सानो छ क्या यस्तो गर्दै यो यति गर्नेमा खै कत्रो बन्छ हौ बन्न चाहिँ।
भित्रको पनि देखाउने छु भने।
सुर लाउने हाम्रो मिस्त्री, के भन्छ मिस्त्री होइन दादा, मिस्त्री साहब चाहिँ यता हुनुहुन्छ।
मिस्त्री
यतै मामखार टेन्डर परेर उहाँले यत्रो गरिराख्नु भएको छ।
एकदमै ठुलो घर बनाउने टेन्डर परे मलाई।
आयो म हाँसेर झन् यति घरमा कति अट्ने हो मान्छे। ओके, खाजा पनि खाइसक्यौँ, हाँसो ठट्टा पनि भयो। म स्क्रिप्ट पढ्दैछु कि खासमा चाहिँ स्क्रिप्ट पढिसकेको छैन, फेरि म चाहिँ कन्टिन्युटी स्क्रिप्टमा जान्छु। So let's go. यहाँ चाहिँ अब बेलुका पनि भयो नि त। सो बिहान बेलुका चाहिँ एकदम धेरै चिसो छ। सो बाहिर बसेर म चाहिँ स्क्रिप्ट पढिरहेको थिएँ। एकदम धेरै चिसो भयो, त्यो भएर म चाहिँ रुम निस्केँ। अब झरेँ, रुममै जानु पऱ्यो अनि ब्ल्याङ्केटमा बेरेर पढ्नु पऱ्यो भनेर। त्यही माथि नुहाएको पनि, अनि झन् चिसो गर्दाखेरि अब झन् चिसो लाग्ला कि फेरि चिसोले पनि अर्कोतिर भेट्ला कि भन्ने डर पनि लागिरहेछ। सो म चाहिँ रुम झरेँ माथितिरबाट, अनि चिसो लाग्ला जस्तो भइरहेछ यहाँको चिसोले गर्दाखेरि एक त। आछु। अनि यहाँ चाहिँ मावि पोखरी भन्ने यहाँ माथि धेरै माथि रहेछ हुन चाहिँ होइन। त्यहाँ चाहिँ मन्दिर भनौँ न अरे। अनि भोलि मेला लाग्दो रहेछ त्यहाँ चाहिँ, भन्दा पनि त्यहाँ पूजा गर्ने दिन। सो खै बहिनीहरूले जाऊँ भन्दैछन्, 3 घन्टा लाग्छ अरे, 3-4 घन्टा पुग्न हिँडेर। सो जाउँ चाहिँ भन्दैछन्। मलाई चाहिँ खासै बाटो सम्झिँदाखेरि त्यति धेरै लामो भएकोले जान मन चाहिँ लागिरहेको छैन। Let's see, हेरौँ म भोलि भरे भोलिसम्ममा के हुन्छ। हुन चाहिँ आउँदाखेरि त्यति जान चाहिँ राम्रो कुरा हो, जान गइयो भने चाहिँ अब फेरि फेरि आइराख्न पाइँदैन यो ठाउँमा, त्यो ठाउँ पुग्न पाइँदैन। हुनको लागि चाहिँ चान्समा डान्स चाहिँ मार्नुपर्ने हो। बट let's see, हेरौँ अब के हुन्छ। एकदम चिसो पनि छ, धेरै लामो बाटो पनि, त्यो भएर यो मैदा त यहीँ बाहिर के होला। म चाहिँ यहाँ रुम आइपुगेँ। ओहो, लाइट चाहिँ रहेछ। यहाँ चाहिँ बहिनी र म बस्छौँ। माथि अघि देखाएको घर चाहिँ अरू बस्नुहुन्छ। सो बहिनी यता छ, यताको रुममा, म यताको रुममा। मेरो रुमको हालत पम्चर भइरहेछ यहाँ। सो यसरी छरप बसेर मैले नुहाएर अघि यति गरिरहेको थिएँ, नदेखामै रुमको हालत। सो म चाहिँ अब यहीँ बसेर रुममै बसेर चाहिँ स्क्रिप्ट पढ्छु, किन भन्दाखेरि माथि एकदम धेरै जाडो भयो, यहाँ ब्ल्याङ्केटमा गर्नु पऱ्यो अनि पऱ्यो भनेर के अहिले चाहिँ अब म एकछिन स्क्रिप्ट पढ्छु। कता अड्क्यो, लगभग लगभग 1 घन्टा जतिमा यो पुरै स्क्रिप्ट पढिसकेँ। सो एकदम धेरै चिसो पनि भयो। अनि अब एकछिन म चाहिँ रेस्ट गर्छु, खाना पाकिन्जेल त्यहाँबाट भनेर म बेडमै छु, बेडमै ढल्केँ। सो एकछिन ब्ल्याङ्केटभित्र तातो न्यानो भएपछि आनन्द आउँछ नि त। सो एकैछिन रेस्ट गर्छु।
अनि पेलेर त्यो पेटका तान्नु न बसिहाल,
सबैले जोगायो।
होइन
हामी मात्रै रहेछ भाइ।
डाउन डाउन, पिरो पिरो भइहाल्छ।
ए भ्लगरहरू आएछ नि यार, हामीलाई नदेखाउनुहोस् है, यो हामी
खाना देखिँदैन,
त नदेखाउनुहोस् है हामीलाई,
यस्तो बिजोकमा खाना खाइ भयो कि यहाँ चाहिँ खाना खाना ठ्याक्कै टाइम भयो, लाइट आउने जाने आउने जाने गएको गएकै भयो।
होइन ए
कृपया हामीलाई नदेखाउनुहोस् है, हामी त यार फेरि भिडियोमा पो आउँछ यार।
कृपया सर, नाकतिर त पस्दैन नि खाना, मुखैमा बस्छ भनेर नि।
हजुर, पस्दैन पस्दैन। मलाई देखाउँदा राम्रो बनाएर देखाउनु।
हजुर हजुर राम्रै हुनुहुन्छ नि।
म पनि लाइट लगाइदिनु पर्यो नि ल सर।
खाना खाने कार्यक्रम, लाइट यसरी मोबाइल बाली
त्यहाँ पिट्का त्यहाँ छ,
तपाईँ
बाली
पिट्का छ हेर, खानु न दुई गाँस भयो भने
अलिकति खानु।
दाल मात्रै थोरै खानु पर्यो,
हुन्छ। यसो गर्नु त, उता बाल्नु त टर्च ऊ पर जानु त।
बच्चा भएको खानुपर्छ। त्यो नफाप्नेले त नखानु भन्दो रहेछ नि, त्यो महको चाका जाबे आउँछ भन्छ। म चाहिँ यहाँ दाल खानु पर्यो कि। सर यसरी प्रोड्युसर के हुनुहुन्छ अरे?
हजुर, सागमा पिरो हालेको आज?
हजुर खोइ केमा हो पिरो चाहिँ भेटेँ मैले।
सागमा हो, सागमा हो,
सागमा हो, कसले हाल्यो सागमा पिरो?
प्रोड्युसर फाइदामा जानुहुने भयो।
कति माया गरेँ क्या म त
कसैले यसरी खाना नखाएपछि प्रोड्युसर
सागमा खुर्सानी काटेको छ भने
है।
साग मैले काटे हो,
पिरो सागमै हो, मैले साग मात्रै खाएको, पिरो लास्टले
सागमै ला हो।
तर पिरो छ साग मैले काटे हो, पिरो लाएको थिएन क्या, तर यस्तो पिरो टोकेँ नि मैले।
सागमै हो, सागमा हो,
अनि कसरी आयो त पिरो चाहिँ?
खुर्सानी पऱ्यो होला क्या।
त्यो सागमा खुर्सानी फल्न थालेछ यार।
सागमा खोर्सानी नलाएको रे लास्टै पिरो भन्नुहुन्छ त।
सागमै हो,
हो, कुनै पातमा फलो होला क्या खुर्सानी।
यति साह्रो पनि होइन होला।
सागमा हो।
आयो मेरो यहाँ खुर्सानी पिरो भएर यत्तिकै सागको पातमा खोर्सानी फल्यो अरे। अब भयो त
सागमा भेटा अघि नि मैले पिरो।
यहीँनिर भए पनि बेस्ट हुन्थ्यो, सार्न मिल्छ।
ए अँ रहेछ, त्यहाँ सारे रहेछ, यता सारे। ए कहाँ ब्लक? ए हाम्रै मिस्त्री छ, don't worry.
ए अँ रहेछ, त्यो पनि लाइट चाहिँ बल्लायो, तर यो लाइटले खासै त्यस्तो धेरै नदेख्ने रहेछ।
सारे। मिस्त्री आउँछ।
होइन कालो हुन्छ भनेर अहिले त साह्रै हो क्या त्यो,
खोर्सानी हालेर दाल पकाउने उहाँ पिरा धेर हुने उहाँलाई नि पसिना
खान नसक्ने नि उहाँ।
अनि खाँदैछु नि हौ।
सिँगान निस्किने नि उहाँको हो।
ए
फेरि यहाँ के भएको भन्दाखेरि दालमा पिरो लाउनु भएको रहेछ, सागमा पिरो छ भनेर सबैजना सागमै
सागमा खोर्सानी काटेछ भन्ने, सागमा खोर्सानी फल्यो भन्ने।
अनि लास्टमा अब मैले खाना थाहा पाएर दालमा रहेछ भन्दाखेरि 3 ढेडी लगाएको।
बल्ल कुरा निस्क्यो क्या, नत्र सागमा भन्ने।
होइन, हामी साग खाएर चाहिँ ऊ भएको हो कि साग चपाएको र पिरो भएको कि
मलाई साग खाँदै फेरि गाला टस्सै पिरो खाएको थियो कि एकचोटि।
दुईजना त फेरि सागमै छ कि सागमै छ भन्नुहुने चाहिँ खासमा चाहिँ रमाइलो भयो।
वनभोज नि फेरि सागमै हो भन्ने,
हुन्छ सर, ठिकै छ।
होइन, हाल्न तपाईँले हाले हो कि
आफै मिचेर हाल्ने बरु दालमा, अनि सागमै हो भन्ने तपाईँ नि हो क्या फेरि।
होइन, साँच्चै पिरो है यहाँ खोर्सानी।
अनि डल्ले खोर्सानी गाउँको, अनि डल्ले खोर्सानी सक्दैन,
मैले यही भन्छ ल, मैले हिजै भने म पिरो खाँदिनँ, तर मलाई पिरो खासै हुँदैन भनेर होइन ल
अँ
तर अझै म त्यसरी टोकिरहेको छु डल्ले खोर्सानी।
होइन होइन,
अनि भयो त।
हामी ठिक छ, खानेहरू त्यसलाई त्यसै के भएन।
आँखाबाट आँसु नाकबाट सिँगान मात्रै निक्ल्यो, अरू केही भएन।
अनि नरुच्ने मान्छेले चाहिँ 3वटा किन लाउनु सर?
खै पानी हाल्यो नि त, पिरो नै खाउँ। होइन, सुकेको नि पिरो हुन्छ र, अनि काँचो काँचो पिरो होइन र, के
झन् पिरो हुन्छ नि सर,
होइन त्यो
हो?
झन् सुकेको पिरो आउँछ।
अकबरे हो नि त, सुकिया त झन् पिरो हुन्छ नि अकबरे।
हो
थाहा पाइ क्या थाहा भएन।
होइन।